2072 को भूकम्पले तहस नहस बनाएको ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय सम्पदा धरहरा 4 वर्ष पूरा भइसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। धरहराको पुनर्निर्माणको जिम्मेवारी रमन कन्स्ट्रक्सनले पाएको थियो, तर ठेकेदार कम्पनीको मनोमानीका कारण न त ऐतिहासिक सम्पदा समयमा पूरा हुने देखिएको छ, न त धरहराको सांस्कृतिक सम्पदासँग जोडिएका स्थानीय जनताको माग पूरा हुने भएको छ। धरहरामा जे भइरहेको छ, कमिसन खुवाउँदै निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीको मन लाग्दी मात्रै छ। परिणाम धरहरा पुनर्निर्माणको काम अलपत्र जस्तै बनेको आम गुनासो छ। विक्रम सम्वत 1882 मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाएको 11 तलाको धरहरा विक्रम सम्वत 1990 सालको भूकम्पले भत्काएको थियो। राणाकालमा भत्किएको सो धरहराको मौलिक स्वरूप सहितमा जुद्ध शमशेरले 2 वर्षमै 9 तलाको धरहराको पुनर्निर्माण गरेका थिए। तर अहिलेको वैज्ञानिक युगमा भने समयमै धरहराको पुनर्निर्माण हुन नसक्नु लज्जाको विषय हो। धरहरालाई हामी धरहरा भन्न नै रुचाउँदैनौँ। धरहराको काम पुनर्निर्माण भएको छैन। धरहराको नाममा आधुनिक टावर बनाउने काम भइरहेको छ, जुन प्राचीन स्मारक संरक्षण ऐन विपरीत पनि छ। जनतासँग समन्वय नगरी बनाइँदै गरेको टावरसँग स्थानीय जनता असन्तुष्ट छन्।
ठुलो टावर बन्नु मात्रै देशको समृद्धि हो र सम्पदा संरक्षण हुनु पर्दैन, पर्छ कि पर्दैन? यो झिल्के टावरबाट माथि चढेर हेर्ने के त यहाँ होइन? एउटा फेरि त्यो नयाँ बास, पुरानो बस पार्कमा 29 तले झिल्के टावर, के यो काठमाडौँ टावरै टावर मात्रै बनाउने हो?
बिल्डिङ सुरु हुनु अगाडि नै तपाईँको स्थानीयहरूले एकदम धेरै विरोध गरेको छ। किनभने यो तपाईँको यो जुन अहिले बाटो देख्दै हुनुहुन्छ यहाँबाट यो तपाईँको यो यहाँका आदिवासीहरूको तपाईँको यो मृत्यु संस्कारसँग जोडेको बाटो हो। तपाईँको यो हाम्रो यो इन्टान्जेबल कल्चरल हेरिटेज हो। यो संरक्षण गर्नुपर्ने दायित्व भने सरकारकै हो। तपाईँको विडम्बना बस सरकारले नै यस्तो सांस्कृतिक बाटो, यो हाम्रो मृत्यु, हाम्रो यहाँका आदिवासीहरूको मृत्यु संस्कारसँग जोडेको सांस्कृतिक बाटोलाई अहिले नष्ट गरेर यहाँ बिल्डिङ बनाउँदैछ। यो राज्यले संरक्षण गर्नुपर्ने हो। यो
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा अवस्थित धरहरा परिसरमा विशेष गरी नेवार समुदायको धार्मिक सांस्कृतिक पक्षहरूको पनि घनिष्ठ सम्बन्ध रहेको छ। यही परिसरको बाटो भएर नेवार समुदायको मर्दा पर्दा र विभिन्न समयमा झाँकी प्रदर्शन लगायत जात्राहरू हुने गर्दछ। राष्ट्रिय विभूति भीमसेन थापाले यी सबै विशेषतालाई महत्त्वका साथ धरहरा निर्माण गरेका थिए, तर यो झिल्के टावरले ऐतिहासिक महत्त्व पनि मास्दैछ, स्थानीयहरूको गुनासो छ। ठेकेदारले धरहरा आसपासको सबै क्षेत्र कब्जा गरेको छ। त्यति मात्र होइन, टुडीखेल पनि ठेकेदारले कब्जा गरेको छ। पर्यटकहरूले पनि देशको विशेषता, मौलिकता र पृथकता बुझ्न आउँछन्, तर टावरै टावर बनेपछि ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको मौलिकता मासिनेमा स्थानीय चिन्तित छन्।
हामी उपाको आउने बेलासम्म त्यो बाटो क्लियर हुनुपर्छ। यदि त्यो बाटो क्लियर भएन भने लाखौँजना भक्तजनहरू यो बट्टी लिएर घुमिन्छ, कहाँ चाहिँ बट्टी लिएर घुम्छ, मृतक आत्माको शान्तिको लागि घुम्छ भने त्यही व्यक्तिहरूले, त्यो आउने मान्छेहरूले नै एक एक मुठी माटो लिएर मात्रै भरिदियो भने नै भरिदिन्छ क्या यो।
हाम्रो चासो भन्दा बाटो हो के, बाटो के हो?
पर्यटकहरू के को लागि आउँछन्? त्यो 22 तल्ले धरहरा हेर्नलाई हो कि सम्पदा हेर्न आउने हो कि 22 तल्ले धरहरा हेर्न आउने हो?
धरहरा पुनर्निर्माणका व्यवस्थापक तथा रमन कन्स्ट्रक्सनका इन्जिनियर श्याम चन्द्र श्रेष्ठ भने धरहराको प्राचीन मौलिकतालाई संरक्षण गर्दै स्थानीयहरूको हक हितकै लागि धरहरा पुनर्निर्माणको काम तीव्र रूपमा अगाडि बढिरहेको दावी गर्छन्। 42.5 रोपनीको क्षेत्रफलमा 300 भन्दा बढी कार, 700वटा मोटरसाइकल अट्ने पार्किङ सहितको बाहिरबाट 11 तला देखिने भित्र 22 तलाको धरहरा 79.2 मिटरको उचाइमा भइरहेको निर्माण अबको 1.5-2 वर्षभित्र धरहराको पुनर्निर्माणको काम सम्पन्न हुने श्रेष्ठले दावी गर्छन्।
बिल्डिङको काम गर्दा चाहिँ बेसमेन्टको काममा चाहिँ टाइम लाग्छ क्या हजुरको, जहाँ पनि बेसमेन्टको काम गर्दा टाइम लाग्छ। अनि बेसमेन्ट माथि गएपछि चाहिँ सुई सुई माथि जान्छ। यो चाहिँ उहाँहरूलाई अब अलिकति थाहा नभएको पनि हुनसक्छ। अब हामी लगभग 1.5 महिनामा चाहिँ सडक माथिबाट देखिन्छ। त्यसपछि हामी एक तला चाहिँ लगभग 10 देखि 15 दिनमा एक एक तलामा माथि जान्छौँ र हाम्रो एकदेखि एक वर्षमा चाहिँ हाम्रो 22 तला चाहिँ सिद्धाउने योजना छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनले भने धरहरा पुनर्निर्माणमा स्थानीयहरूको साथ सहयोग प्राप्त भइरहेको दावी गर्छन्। धरहराको प्राचीन मौलिकता संरक्षण हुने गरी नै समय सीमाभित्रै धरहरा पुनर्निर्माणका लागि हामी लागिरहेको छौँ, महर्जन बताउँछन्।
भूकम्प आए पनि नटल्ने र त्यही अग्लाइमा त्योभन्दा पनि व्यवस्थित सुरक्षित रूपमा धरहरा बनाउन खोजेको हो। त्यसलाई चाहिँ अब झिल्के टावर नभनौँ होइन। त्यो हामीले अहिलेसम्म चाहिँ स्थानीयहरूले त्यो योजनामा चाहिँ विरोध गरेका छैन, तर त्यो योजना सँगसँगै हाम्रो सांस्कृतिक कुरा, हाम्रो आर्थिक जीवनको कुरा, बाटोघाटो कुरा चाहिँ सङ्कुचित हुनु भएन, सुन्दर पनि बन्नुपर्छ भन्ने मात्रै हो। त्यो चाहिँ अब उहाँहरूको तर्फबाट सम्बन्धित निकायबाट चाहिँ बन्ने प्रतिबद्धता आएपछि हाम्रो तर्फबाट कुनै विरोध भएको छैन। त्यो धरहरा बन्छ र हाम्रो भावना अनुसार, जनभावना अनुसार बन्छ।
स्थानीयहरूको अवरोधका कारण धरहरा पुनर्निर्माणमा ढिलाइ भइरहेको भन्ने कुरामा वडा सदस्य चन्द्रमान तुलाधर असहमत छन्। हामीले धरहरा पुनर्निर्माणको लागि सघाइरहेका छौँ। विशेष गरी धरहरा परिसरमा बाटोको समस्या छ, यसको पुनर्निर्माण काम छिटोभन्दा छिटो हुनुपर्छ। यो झिल्के टावर नभई दोस्रो धरहरा नै बन्दै गरेको वडा सदस्य तुलाधर बताउँछन्।
विरोध छैन र हामीले कुनै पनि दिन त्यहाँ काम गर्नु चाहिँ रोकेको अवस्था छैन। अस्ति कि हाम्रो 72 साल होइन सालमा पनि मान्छे त्यतिकै मऱ्यो कि फेरि त्यस्तै बना अर्को सालमा पनि त्यस्तै मान्छे मार्ने हो र त्यो त मिलेन। मेरो विचारमा चाहिँ अहिले जुन यो तपाईँको टावर बनाउन भएको छ यो त वैज्ञानिक आधारमा यो चाहिँ नि अहिलेको आएको टाइम अनुसार चाहिँ नि राम्रै बनाउला जस्तो लागिन्छ। किन भन्दाखेरि त्यो त ढलिँदैन कति छैन। त्यसको लागि चाहिँ म आफै पनि व्यक्तिगतले चाहिँ त्यो चाहिँ सेकेन्ड धरहरै मान्नुपर्छ। त्यो झिल्के टावर नाम गरेर चाहिँ त्यसरी तपाईँले सम्पदा भनेर गरेर चाहिँ नि अब सम्पदा भन्नासाथ पुरानै सबै थोक पुरानै रहिरहनु भन्ने पनि छैन।
ऐतिहासिक सम्पदा धरहरा पर्यटकीय गन्तव्यको रूपमा पनि चिनिन्छ। 20 लाख पर्यटक भित्राउने जुन लक्ष्य राखेको छ, यी पर्यटकहरू हाम्रो ऐतिहासिक एवं पर्यटकीय गन्तव्य धरहरा हेर्न पनि एकदमै लालायित हुने देखिन्छ। त्यसो त ऐतिहासिक एवं पर्यटकीय गन्तव्य धरहराको पुनर्निर्माणको काम समयमै सम्पन्न गरेर 2020 भ्रमण वर्षलाई अझ प्रभावकारी बनाउनतर्फ सम्बन्धित पक्षको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।